हामीले अघि बाहिर चाहिँ वृद्ध भन्यौँ, तर उहाँको यो लुक्स हेर्दाखेरि अझै पनि उहाँ तागतिलो नै हुनुहुन्छ। र विशेष गरी अघि नै हामीले इन्ट्रोमा नै भनिसकेका छौँ कि उहाँले आफ्नो श्रीमतीको मृत्यु पश्चात जुन कपुरस्थान भन्छौँ अथवा हामीले चिहान भन्छौँ, त्यो चिहान चाहिँ यही घरभित्र बनाउनु भएको छ भनेर हामीले सुनिसकेपछि यो विषय चाहिँ हामीलाई अचम्म लागिसकेपछि यसको विषयमा हामी बुझ्न चाहिँ आज बुवासँग हामी जोडिएका छौँ। र इन्ट्रेस्टिङ छ यो भिडियो र धेरैजना त अचम्मित पनि हुनुहुन्छ होला यो जुन न्युज तपाईँले हेरिरहँदाखेरि। हामी प्रायः जसोले भन्ने गर्छौँ, मरेको मान्छेले त तर्साउँछ अरे भन्ने हामीले प्रायः भन्ने गर्छौँ, त्यही बुझेका छौँ, त्यही सुनेका छौँ। तर्साउँछ तर्साउँदैन त्यो अहिलेसम्म मैले फिल गरेको छैन, तर उहाँले आफ्नै श्रीमतीलाई आफू बस्ने घरभित्र नै चिहान बनाएर राख्नु भएको छ एउटा कोठामा, र त्यो कोठामा तालचा लगाइएको छ भनेर सुनेको छौँ। र अर्को अचम्म कुरा के हो भन्दाखेरि श्रीमतीसँगै टसाएर आफू पनि छिटै म मर्छु होला भनेर आफ्नो लागि पनि उहाँले आफ्नो लागि जुन चिहान चाहिँ तयार पार्नु भएको छ अरे भन्ने कुरा सुनिसकेपछि आज हामी बुवासँग केही कुराहरू बुझ्न आएका छौँ। बुवा नमस्कार, कति वर्ष पुग्नुभयो तपाईँ?
नमस्कार नमस्कार। 86 वर्ष।
साम्पाङ राई।
साङपाङ।
यहाँ तपाईँ पुर्ख्यौली घर चाहिँ कहाँ तपाईँको बुवा?
मेरो जता पुर्खा पुर्खौली चाहिँ घर अब सिक्किम हो, सिक्किम, गान्तोक सिक्किम।
हजुर, पुर्ख्यौली, सिक्किम। ए, त्यहाँबाट चाहिँ कति वर्ष अगाडि आउनुभयो यहाँनिर?
त्यहाँ अब यहाँ आएको चाहिँ मैले मेरो 28 वर्ष उमेरमा म यता आएको, माथि बाहुना बस्यो, 5 वर्ष त्यहाँ, 5 वर्ष त्यहाँ बस्यौँ।
ए हजुर
त्यहाँदेखि 5 वर्ष त्यहाँ बितेपछि फेरि म झिलझिले गएर झिलझिले 5 वर्ष बस्यौँ। त्यहाँदेखि आएको 32 साल आएको यो ठाउँमा, 32 सालको यो हो त्यहाँ तालफाँड हाम्रो यो 32 सालमा आएर यहाँदेखि अहिलेसम्म यहीँ छौँ भनौँ।
हजुर। यहाँ घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
धर्मको सबै छन् छोरछोरीहरू।
छोराहरू कतिजना, छोरी कतिजना?
छोरी छोरा त एउटै मात्रै छ, छोरी दुई बहिनी थियो, एक बहिनी माथि ऊ छ, एउटा खस्यो।
ए बुवा, आज तपाईँ घरमा आयौँ, दुई कोठाको चिटिक्क घर बनाउनु भएको छ होइन? तपाईँ बस्ने कोठामा त हामी आइसक्यौँ। अनि आमा कहाँ हुनुहुन्छ त?
मेरो आमा
हजुर, मतलब तपाईँको श्रीमती
ए श्रीमती यही कोठामा छ, भित्री कोठामा।
उतापट्टि हुनुहुन्छ है, बित्नु भएको रहेछ होइन? कति वर्ष अगाडि बित्नु भएको?
ऊ अहिले कति भने 59 सालमा खसेको, 59 सालको मरण उसको।
तपाईँको एउटा बिहे हो कि दुईवटा बिहे?
मतलब बिहे त दुईवटा तिनवटा पनि भइसक्यो नि। तिनवटा।
अनि यहाँ जुन तपाईँले यो घरमा राख्नु भएको छ नि, घरभित्रै चिहान बनाएर राख्नु भएको छ, कुन श्रीमती?
कान्छी चाहिँ कान्छी।
कान्छी श्रीमती। अनि दुईवटा त्योभन्दा कान्छी श्रीमतीभन्दा माथिको श्रीमतीहरू चाहिँ कता हुनुहुन्छ?
एउटा अब त माथि चाहिँ खस्यो, अनि एउटा आएर यहीँ नै खस्यो, यहीँ।